Let's welcome Dr. Sandhya Kandel, a passionate dentist, entrepreneur, and founder of Our Closet, dedicated to health and sustainability.
Hello everyone, नमस्ते। मेरो नाम चाहिँ सन्ध्या कँडेल। म चाहिँ यहीँ भरतपुरमा जन्मेको 1994मा। र मेरो स्टोरी कतिको सक्सेस स्टोरी छ त्यो त मलाई थाहा भएन, तर it's one of its kind, अलि इन्ट्रेस्टिङ नै स्टोरी छ जस्तो लाग्छ। म चाहिँ मेरो चाइल्डहुडको मेमोरी सम्झिँदाखेरि चाहिँ I was born and brought up in a quite good family. मलाई सानोमा बाल्यकालमा केही कुराको पनि कहिले पनि कमी महसुस भएन। म सानोमा चाहिँ लिटल एन्जल्स स्कुल हात्तीवनमा पढेको र राम्रो शिक्षा दीक्षाको साथ म अगाडि बढिरहेको थिएँ। पछि माओवादी द्वन्द्वकालमा चाहिँ मेरो मम्मी र भाइ यता, मेरो बाबा र म लिटल एन्जल्स हुँदाखेरि चाहिँ आवत जावतमा अलिक समस्या भएपछि म यता स्मल हेभेन स्कुलमा सिफ्ट भएँ र 5 क्लासदेखि स्मल हेभेन नै पढेँ। स्मल हेभेन स्कुलमा म चाहिँ एउटा एक्स्ट्राअर्डिनरी नै चाइल्ड थिएँ। म एकदम लिडरसिप क्यापेबिलिटी भएको मान्छे। आउँदा आउँदै 5 क्लासमा मोनिटर भएको याद आउँछ, क्लास मोनिटर। र पछि 9 क्लासमा पुग्दासम्म चाहिँ म साइन्स टिमको भाइस क्याप्टेन र 10 क्लासमा चाहिँ रेड हाउसको क्याप्टेन भएँ। मेरो एकाडेमिकली भन्नुपर्दा मेरो एकाडेमिक्स राम्रो नै थियो भनौँ, किनभने हाम्रो टप 10मा चाहिँ म जहिले म्याक्सिमममा 4th, मिनिमममा 8th हुन्थेँ। सो मेरो पढाइको ग्राफ चाहिँ जहिले पनि स्टेडी हुन्थ्यो। म चाहिँ घोकेर पढ्ने भन्दा बुझेर पढ्ने खालको स्टुडेन्ट थिएँ। सो मलाई टप हुन नि थिएन तर डाउन हुन पनि थिएन। 10 भ्याएपछि मैले +2 चाहिँ प्रेरणा साइन्स कलेजमा गरेँ। त्यतिखेर साथीहरूको लैलैमा चाहिँ कोही काठमाडौँ जाने कोही यहीँ पढ्ने भन्दाखेरि चाहिँ म ठिकै छ घरैबाट पढ्छु, कम्फर्टेबल पनि हुन्छ भनेर यहीँ प्रेरणामा पढेँ। राम्रै मार्क्सले पास गरेँ। त्यसपछि करियर चोइस गर्ने बेला आउँदाखेरि चाहिँ म एकदम दुविधामा थिएँ, किनभने मेरो एकदम बेस्ट फ्रेन्ड चाहिँ म एमबिबिएस पढ्छु भन्दै थियो, कोही साथीहरू नर्सिङ पढ्दै हुनुहुन्थ्यो, म के चुज गरौँ भइरहेको थियो। अनि म चाहिँ सानैबाट अलिक इमोसनल खालको मान्छे थिएँ, किनकि मलाई चाहिँ मान्छेहरूको दुःख पीडा देख्यो भने एकदमै भित्रैबाट हर्ट हुन्थ्यो या नराम्रो लाग्थ्यो। अनि डक्टर बनेपछि त फेरि आफ्नै अगाडि कोही मान्छेको डेथ हुनसक्छ, म कसरी डक्टर हुन सक्छु भनेर एकदमै लाइक म चाहिँ सक्दिनँ है एमबिबिएस डक्टर बन्न म चाहिँ सक्दिनँ भने जस्तो फिल भएपछि र मेरो एकाडेमिकली म राम्रै भएको भएर बाबा मम्मीले चाहिँ होइन तिमी डक्टरै बन्नुपर्छ, तिम्रो पढाइ राम्रो छ भन्नुभएपछि मैले चाहिँ ल ठिक छ त्यसो भए डेन्टिस्ट बन्यो भने चाहिँ एटलिस्ट कसैको पनि पीडा हेर्नु पर्दैन, दाँत को चेकअप अलिक सजिलो हुन्छ भनेर हुन्छ म डेन्टिस्ट बन्छु भनेर मैले डेन्टिस्ट्रीको लागि पुरानो मेडिकल कलेजमा स्टार्ट गरेँ। अनि पुरानो मेडिकल कलेजमा पढ्दै गर्दाखेरि चाहिँ म घरबाट आवत जावत गर्दाखेरि चाहिँ लाइक बाटोमा कोही मान्छेहरू देखेँ भने चाहिँ एकदमै रोक्नुपर्छ, मैले चाहिँ हेल्प गर्नुपर्छ भन्ने जस्तो फिल हुन्थ्यो। अनि त्यतिखेर मसँग आफ्नो पैसा भनेर त हुन्थेन, त्यतिखेर हामी जबहरू गर्थेनौँ। सो त्यतिखेर चाहिँ मलाई एउटा के सोच आयो भने म चाहिँ एकदम आर्ट एन्ड क्राफ्ट मन पराउने मान्छे, अनि त्यतिखेर चाहिँ ल त्यसो भए आर्ट एन्ड क्राफ्टहरू केही बनाएर बेच्छु अनि त्यसबाट आएको पैसाले चाहिँ कसैलाई हेल्प गर्छु भन्ने सोचेर सायद मेरो बिजनेस ब्याकग्राउन्डको एकदम सानो इनिसिएस मतलब इग्निसन चाहिँ त्यहाँबाट स्टार्ट भएको जस्तो लाग्छ, किनभने केही चिज बेच्नु र पैसा लिनु त्यही त हो बिजनेस होइन। सो त्यतिखेर चाहिँ मेरो दिमागमा चाहिँ एउटा सोसियल कजको लागि चाहिँ एउटा सानो बिजनेस गरौँ भनेर चाहिँ मैले एउटा प्रोजेक्ट ह्याप्पिनेस भनेर एउटा लाइक पेज सेटअप गरेँ। अनि मैले चिनेको केही बहिनीहरूमा चाहिँ ल मेरो यस्तो यस्तो आइडिया छ जोइन हुने, हामीले चाहिँ मिलेर यस्तो आर्ट एन्ड क्राफ्ट बनाऊँ अनि त्यो बेचेर चाहिँ आएको पैसाले चाहिँ लाइक कोही निडी पिपल हुनुहुन्छ या एनिमल्सहरू, कोही स्ट्रिट एनिमल्सहरू कसैलाई चाहिँ उपचारहरू केहीको जरुरत छ भने गरौँ भन्दाखेरि हुन्छ भनेर हाम्रो एउटा सानो ग्रुप फर्मुलेट गरेर चाहिँ हामीले चाहिँ Valentine's Day, birthday, new year त्यस्तोहरूमा चाहिँ केही आर्ट एन्ड क्राफ्ट बनाएर बेचेर त्यसरी चाहिँ मेरो अलिकति बिजनेस ब्याकग्राउन्डको स्टार्ट भयो है। त्यतिखेर अब पढाइ पनि सँगसँगै थियो, क्राफ्ट पनि गर्थेँ। अनि मलाई याद छ कि मलाई बाबा मम्मीले चाहिँ बेलुका बेलुका ए यो डक्टर मान्छे कति कैँची चलाएर बस्यो भने अहिलेसम्म याद छ होइन, किनभने म चाहिँ पढिन्जेल पढ्थेँ अनि त्यसपछि राति सुत्ने बेला भएपछि चाहिँ केही न केही काट्न थाल्थेँ कि लाइक बनाएर बेच्नु पऱ्यो नि त, त्यो भएर। अनि त्यसपछि पढाइ राम्रैसँग कम्प्लिट भयो। म बिडिएसमा राम्रै मार्क्सले लाइक कम्प्लिसन भयो। मेरो फाइनलमा चाहिँ म क्लास थर्ड भएँ र डिफ्रेन्ट डेन्टिस्ट्रीको डिफ्रेन्ट सब्जेक्टमा चाहिँ क्लास टपर पनि हुन्थेँ। सो मेरो पढाइ एकदम राम्रो नै थियो। इन्टर्नसिप पछि मैले डाइरेक्ट अलाइभ हस्पिटल, भरतपुरमा रहेको अलाइभ हस्पिटलमा चाहिँ जबको लागि कुरा गरेँ। अनि म्यामले हुन्छ तिमी भ्याउन साथ आउन त भन्नुभयो। सो मेरो बिचमा ग्यापै भएन, इन्टर्नसिप भ्याएँ, काम सुरु भइहाल्यो। अनि त्यसपछि रेगुलर काम गर्न थालेँ। त्यतिखेर प्रोजेक्ट ह्याप्पिनेस हल्का होल्ड भयो, किनभने हस्पिटलमा काम गर्ने अनि त्यसपछि बेलुका गएपछि घर गएपछि थकाइ लाग्थ्यो। सो प्रोजेक्ट ह्याप्पिनेस चाहिँ त्यसपछि अलिक बन्द भयो। मैले एक्चुअल इन्कम नै कमाउन थालेँ। त्यसपछि मैले पार्ट टाइम गर्नुभन्दा आफूले कमाएकै पैसाले सेवाहरू गर्न थालेँ। स्ट्रगलको कुरा गर्नु पर्दाखेरि चाहिँ लाइक मेरो बाल्यकाल अलि राम्रै सुखदसँग नै बित्यो, तर स्ट्रगल नै चाहिँ I think हाम्रो प्यारेन्ट्सले गर्नुभयो, किनभने हाम्रो जेनेरेसनमा हामीलाई दुःख नकटाउनको लागि चाहिँ हाम्रो बा मम्मीले चाहिँ एक्सट्रिमसम्म गरेर नै हामीलाई यतिको अगाडि बढाउनु भएको हो। सो हामीले यो क्रेडिट चाहिँ आफ्नो बा मम्मीलाई दिनु नै पर्छ। र मैले चाहिँ घरमा जेठी छोरी हुँदै गर्दाखेरि चाहिँ बाबाले कहिलेकाहीँ आफ्नो स्टोरीहरू सेयर गर्नुहुन्थ्यो, जस्तो बिहान उठेर गाई दुहेर चाहिँ हामीले डेरीमा गएर बेचेर त्यही पैसाले स्कुल पढ्थ्यौँ, या फिर मैले पैसा कमाउनको लागि यस्तो यस्तो काम गरेँ, मद्रास गएँ, यहाँ पनि पहाडहरूमा गएर स्कुल पढाएँ भनेर भन्नुहुन्थ्यो। So I never forgot my roots. मलाई चाहिँ पैसाको महत्त्वदेखि लिएर आफ्नो लाइफ चाहिँ कहिले पनि टेकन फर ग्रान्टेड गरिनँ। र मेरो डेन्टिस्ट्री, यो चाहिँ नेक्स्टवाला कुरा है, ओ त्योवाला। म चाहिँ डेन्टिस्ट्रीमा चाहिँ इन्टर्नसिप गर्दै गर्दाखेरि चाहिँ मेरो बिए फिक्स भयो र बिएको लागि चाहिँ डिफ्रेन्ट ओकेजनहरूको लागि डिफ्रेन्ट ड्रेसेसहरू चाहियो। बिहेको लागि मसँग धेरै ग्याप थिएन, जम्मा एक हप्ताको मात्रै बिदा पाएको थिएँ। त्यही भएर मैले के ड्रेस लाउने, कुनमा कसरी मिलाउने एकदम दिमागमा ह्यासल भइरहेको थियो। अनि मैले चाहिँ अलिअलि मिल्छ भने ड्रेसहरू रेन्टमा लिएर टारौँ न त, किनभने बिहाको ड्रेसलाई किनेर अरू चाहिँ रेन्टमा टारौँ भन्ने जस्तो फिल भयो। अनि मैले सर्च गर्न थालेँ नेपालमा रेन्टमा कहाँ के पाउँछ भनेर। I got few pages from Kathmandu जसले चाहिँ रेन्टमा दिनुहुन्थ्यो। सो मैले चाहिँ उहाँहरूलाई अप्रोच गरेँ, मलाई चाहिँ यस्तो यस्तो ओकेजनहरूको लागि चाहिँ ड्रेस रेन्टमा चाहिएको छ भन्दाखेरि हुन्छ हामी प्रोभाइड गर्छौँ। अनि मैले चार्जेस सोधेँ कति जति पर्छ भनेर। सो एकदमै सिम्पल बेसिक लेहेङ्गाको they said कि rent price is 10,000। So I was shocked, किनभने 10,000मा त मलाई त नयाँ बन्छ जस्तो लाग्छ। सो 10,000 रेन्ट त अप्रोचेबल चिजै भएन। सो I cancel it. अनि मैले चाइनाबाट सस्तोमै अली एक्सप्रेस भन्ने एपबाट सस्तोमै किनेर चलाएँ। त्यसपछि त्यो कुरा त्यत्तिकै सकियो। जब चाहिँ कोभिड भएको थियो, सबैजनाले बिजनेस आइडिया यसरी पैसा कमाउने उसरी पैसा कमाउने भनेर युट्युब भिडियोहरू हेर्दै गर्दा मलाई स्ट्राइक भयो कि जे प्रब्लम मलाई त्यत्रो ठुलो फिल भएको थियो त्यतिखेर, मेरो ठुलो टार्न सक्ने सल्युसन जुन मैले पाएको थिइनँ, त्यो पनि त एउटा बिजनेस प्रस्पेक्ट हो, त्यो पनि त गर्न सकिन्छ नि। रेन्टमा त कपडा दिने, तर एकदमै अफोर्डेबल रेटमा दिने, किनभने 10,000 रेन्टमा लाउने भनेको त सेलिब्रिटीले मात्र हो नि त, हामी त सक्दैनौँ मिडल क्लास फ्यामिलीबाट। सो मैले चाहिँ एकचोटि यो आइडियालाई हेरौँ न त भनेर मैले सायद जम्मा 2 दिन लाग्यो होला मलाई प्लानिङ गर्नमा, लाइक एक्जिक्युटेबल छ कि छैन, को कोले लिनु होला, के गर्नुपर्छ। अनि मलाई त्यतिखेर मेन च्यालेन्ज चाहिँ के थियो भने म बिजनेस ब्याकग्राउन्डबाट नभएको भएर बिजनेस कसरी गर्ने हो, के गर्ने हो, कसरी प्रफिट थाहा पाउने हो, के के छ त्यसको ब्याक एन्डको कामहरू भनेर त्यस्तो थाहा थिएन। सो मैले एज अ एक्सपेरिमेन्ट होला our closet start गरेको, यसरी रेन्टमा दिनलाई के कस्तो छ, कस्टमर हुनुहुन्छ हुनुहुन्न, फाइदा हुने खालको बिजनेस हो कि नै भनेर। त्यसपछि मैले मेरो सबै सुटकेसहरू खोलेर मेरो कतिवटा छ त गाउन लेहेङ्गा सबै जम्मा गरेँ। मैले मेरो फ्यु साथीहरूलाई पनि भनेँ, ल मेरोमा यस्तो यस्तो आइडिया आयो, तिमीहरूको पनि केही कपडा छ भने देऊ, यसरी रेन्टमा राखौँ है त भनेर भन्दाखेरि फ्यु अफ देम सपोर्टेड। अनि मैले लाइक कोभिडको बेलामा अलिअलि सेकेन्ड ह्यान्ड कसैको कपडा छ भने सस्तो मूल्यमा दिनुभयो भने त्यो पनि किनेँ। त्यो किनेर चाहिँ लगभग 2 कोठा जस्तोको मेरो घर अगाडिको घरमा चाहिँ फर्स्ट फ्लोर चाहिँ खाली थियो। सो त्यहाँ चाहिँ एउटा अलिकति आउटलेट जस्तो सेटअप गरेर स्ट्यान्डहरू राखेर चाहिँ कपडाहरू डिस्प्लेमा राखेँ, यति यति रेन्टमा राख्ने भनेर पेज बनाएँ। त्यसपछि फोटोहरू खिचेँ, मोरेम हालेँ। अनि त्यसपछि एक्सपेरिमेन्टको टाइपले त्यो स्टार्ट गरे पनि लाइक 15 दिन पनि लागेन होला मान्छेलाई त्यो थाहा पाउनलाई। हुन त मैले डिफ्रेन्ट ग्रुपहरूमा हालेकै थिएँ, तैपनि मान्छेहरूलाई थाहा पाउन टाइमै लागेन। And the response I was getting like unlimited, किनभने कोभिडको बेला भए पनि त प्रेग्नेन्सी थियो, फोटोसुट गर्न मन थियो। अनि एक्कासी लकडाउन चाहिँ घरि बन्द हुन्थ्यो मजाले 6-7 महिना, अनि झ्याप्प खुल्थ्यो नि 2 महिना, अनि त्यतिखेर बाहिरबाट आउने अनि झ्यापझुप बिहा गर्नुपर्नेहरू हुनुहुन्थ्यो। सो एकदमै धेरै राम्रो रेस्पोन्सहरू आउन थाल्यो, यो कपडा छ, यो कपडा छ। त्यतिखेर मसँग सबै साइजको कपडाहरू थिएन, त्यही पनि मैले चाहिँ होइन वेट गर्नु, म तपाईँहरूलाई बनाएर दिन्छु भनेर लकडाउनको बेलामा कुन कुन टेलर खोलेको छ त्यहाँ गएर अलिकति एक्स्ट्रा प्राइस नै पे गरेर भए पनि कपडा बनाएर सक्दो प्रोभाइड गर्न थालेँ। त्यसपछि अलिकति चाहिँ मान्छेहरूको फिडब्याक राम्रो आउन थाल्यो, ओहो यहाँ चाहिँ यसरी चाहिँ कपडा रेन्टमा पाउँछ है भनेर चाहिँ अलिकति फिडब्याक राम्रो आउन थाल्यो। अनि कस्टमर फ्लो पनि त्यसरी नै बढ्दै थाल्यो। तर त्यो त मेरो एउटा एक्सपेरिमेन्ट टाइप मात्र थियो, यो बिजनेस चल्छ चल्दैन भन्ने अलिक थाहा थिएन। त्यसपछि मैले मेरो घरमा चाहिँ मेरो हस्बेन्डलाई चाहिँ सेयर गरेँ, यस्तो यस्तो बिजनेस खोल्ने सोचिरहेको छु, अलिकति लार्ज स्केलमा के हुन्छ होला भनेर। मेरो हस्बेन्ड चाहिँ त्यतिखेर प्रेसिडेन्सीमा एमबिए गर्दै थियो, अनि उनीहरू त बिजनेसको बारेमा धेरै टक्सहरू भइरहने। अनि कलेजमा गएर चाहिँ ल मेरो वाइफले चाहिँ यसरी रेन्टको बिजनेस खोल्न लागेको छ भनेर भन्दाखेरि चाहिँ उसको फिमेल कलिग्सहरूले चाहिँ छ्या रेन्टमा त्यस्तो त चल्दैन, रेन्टमा नि कसैले कपडा लाउँछ त भन्ने जस्तो कुरा आयो। अनि उसले घरमा आएर मलाई त्यही कुरा भन्यो। अनि म चाहिँ लाइक अलिअलि त त्यो एक्जिक्युट भइरहेको थियो नि त त्यो प्लान। सो मैले उसलाई हाँसेर उडाएँ कि तिम्रो साथीहरूले नलाउने होला, लाउनेहरू पनि हुनुहुन्छ भनेर।
त्यसपछि लाइक जो जसले जे भने पनि मैले चाहिँ के थाहा पाएँ भने त्यतिखेर मान्छेलाई धेरै आइडिया सेयर गर्नु हुँदैन रहेछ, जे जे आफूलाई यो चल्छ भनेर लाग्छ नि एकचोटि ट्राई चाहिँ गर्नुपर्छ भन्ने जस्तो फिल भयो। त्यसपछि मैले लाइक अब बा मम्मीले त अब यत्रो गरेर पढाउनु भयो, बुझ्नु होला नबुझ्नु होला भनेर बिजनेसको बारेमा खासै फ्यामिलीलाई चाहिँ भनिनँ। तर त्यो आफ्नै एन्डमा आफू इन्डिभिजुअलीले चाहिँ कसरी चाहिँ यो बिजनेसलाई अलिकति बुम गराउन सकिन्छ भनेर ब्याक एन्ड स्टडी गरेर चाहिँ अलिकति सामान थप्ने, कस्टमरमा अझ रिच गर्ने, अलि राम्रो प्रडक्ट दिन खोज्ने गरेर अलिकति स्टेप वाइज माथि बढेँ। अनि त्यही घर अगाडि गरेको लगभग 6 महिना जस्तो मैले गरेँ र गरेपछि चाहिँ एकदमै राम्रो रेस्पोन्स आएपछि चाहिँ I was like अब चाहिँ फ्यामिलीलाई भन्दा हुन्छ है, यो चाहिँ मैले राम्रै काम गरेँ भनेर भन्न मिल्छ भनेर चाहिँ मैले एक दिन आफ्नो फ्यामिलीलाई सेयर गरेँ। मैले यस्तो यस्तो बिजनेस गरेको, यति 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 कस्टमर फ्लो आयो, यति यति प्रफिट भयो, यस्तो राम्रो भयो, अब चाहिँ म त्यसलाई प्रपर बिजनेसको वेमा एउटा चाहिँ सेटअप गरेर गर्न चाहन्छु भनेर। अनि त्यतिखेर they had like mixed reaction. एउटा त बिजनेस अलिकति सक्सेसफुल बिजनेस केही चाहिँ मैले गरेँ भनेर ल ठिक छ राम्रै गरेँ जस्तो भयो त, बट they were like तिमी त डेन्टिस्ट हो नि, तिमी किन बिजनेस गर्ने, त्यो पनि कपडाको बिजनेस, त्यो पनि रेन्टमा कपडा दिने बिजनेस त पर्दैन बो नगर, तिमीलाई पुगि नै रहेछ जस्तो कुरा आयो। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ मलाई चाहिँ यो कुरामा चाहिँ एकदम थ्रिल मिलिरहेको थियो कि जे चिज मलाई थाहा छैन नि, जे चिज चाहिँ मैले जिरोबाट स्टार्ट गरेर आफै लर्न गर्दै माथि आइरहेको छु नि बिजनेस भन्ने चिज, त्यो बिजनेस भन्ने चिजलाई चाहिँ मलाई अझै एक्सप्लोर गर्न मन लाग्यो, के रहेछ त्यो यस्तो डाइनामिक छ यो चिज त बिजनेस भन्ने। सो अन्टरप्रेनरसिप बिजनेसलाई अलिकति अगाडि बढाऊँ भनेर चाहिँ मैले होइन म गर्छु, एकचोटि गरिहेर्छु कस्तो हुँदो रहेछ, मेरो डेन्टिस्ट्री त छँदैछ, मेरो जब त छँदैछ, कहीँ पनि जाँदैन, तर अलि टाइम चाहिँ यो बिजनेसमा टाइम दिन्छु भन्दाखेरि चाहिँ they were like okay गर नि त, गर्न मन छ भने भनेर। ठुलो सेटअप गर्नको लागि अलिकति पैसा पनि चाहिने, अनि मैले त मेरो अठोटमा हो नि त बिजनेस गर्न लगाएको, मैले कसैले तिमीले बिजनेस गर भनेर त गरे होइन, सो पैसा माग्न अलिक अड हुन्छ भनेर मैले चाहिँ मेरो लाइक बिहेको गहनाहरू चाहिँ मैले खासै सुन पर्सन होइन, मैले खासै सुन लाउँदिनँ, सो अलिअलि गहना चाहिँ लगेर आफैले बेचेर 8 लाख रुपियाँ जति इन्भेस्ट गरेर चाहिँ एउटा सानो सेटअप स्टुडियो जस्तो गरेर चाहिँ our closet start भयो। मैले चाहिँ मेरो आवर क्लोजेटको फर्स्ट स्टोर चाहिँ अनि पारस बसपार्क चोकमा चाहिँ मेरो सानीमाको घर थियो, कमर्सियल बिल्डिङ नै थियो, त्यहाँ नै सेटअप गरेर चाहिँ स्टार्ट गरेँ। मैले बिजनेस सेटअप गर्दाखेरि चाहिँ मैले लाइक सकेसम्म कसैको पनि हेल्प नलिउँ, किनभने मेरो फ्यामिलीमा बोथ एन्ड मेरो माइती प्लस मेरो ससुरालीमा सबैजना वर्किङै हुनुहुन्थ्यो। सो उहाँहरूलाई किन डिस्टर्ब गर्ने, यो त मेरो अठोटको वाला बिजनेस हो, त्यही भएर म आफै गर्छु भनेर सकेसम्म कसैलाई पनि दुःख दिन ट्राई गरिनँ। तर एउटा मैले मिस गर्न नमिल्ने नहुने चिज चाहिँ के भने म जुन दिनबाट बिहे गरेर मेरो ससुराली गएँ त्यो दिनदेखि मलाई कहिले पनि त्यहाँ बुहारी जस्तो फिल भएन या ट्रिट भएन, किनभने म वर्किङ डेन्टिस्ट थिएँ, म बिहान 9 बजे हस्पिटल पुग्थेँ, बेलुका 5 बजे आउँथेँ, अलिकति टायर्ड हुन्थेँ। सो मम्मीले चाहिँ काइन्ड अफ सबै नै कामहरू म्यानेज गरेर चाहिँ खाना पकाउनुदेखि लिएर एभ्रिथिङ, अनि मलाई कहिले पनि चाहिँ तिमी किन यति बजी उठ्यौ, किन ढिलो उठ्यौ, 8 बजी किन उठ्यौ, किन केही काम गरेन भन्ने कहिले पनि भएन। सो त्यसले गर्दा पनि मलाई अलिकति फ्लेक्सिबल टाइम मिल्यो कि I could workout अरू चिजहरूमा पनि। सो बिजनेसको कुरामा पनि त्यही नै भयो, म बिजनेस सँगसँगै अलाइभ हस्पिटल गइरहेको थिएँ, अलाइभ हस्पिटलमा काम गर्थेँ, आउँथेँ, बेलुका आएर सबै बिजनेसको के के गर्ने, कसरी गर्ने, को को स्टाफ हायर गर्ने, अब मलाई के के चाहिन्छ त्यो सबै प्लान वर्कआउट गर्नलाई टाइम हुन्थ्यो। अनि त्यसपछि पारस बसपार्कमा स्टोर सेटअप गर्दाखेरि हामीसँग 3जना स्टाफ हुनुहुन्थ्यो, म गरेर 4जना हामी वर्किङ स्टाफहरू थियौँ। मैले मेरो फुल टाइम नै जस्तो त्यहाँ दिइरहेको थिएँ, त्यहाँ अलाइभमा चाहिँ अनकल मात्र जान्थेँ। त्यो गरेर बिजनेस गर्दै गर्दाखेरि चाहिँ फर्स्टमा जो क्लाइन्टहरू हुनुहुन्थ्यो उहाँहरूले नै रिफर गरेर अरू नयाँ क्लाइन्टहरू त आउँदै हुनुहुन्थ्यो, तर अलिकति लार्ज स्केलमा बिजनेस गर्दै गर्दा हामीलाई कस्टमर फ्लो अलिक बढी नै चाहिन्थ्यो, किनभने अपरेटिङ कस्टहरू थियो, सोरुम बनाएको थियौँ, स्टाफहरू हुनुहुन्थ्यो, एभ्रिथिङ थियो। So initial phase was like very difficult, किनभने अलिअलि कस्टमरले पुग्ने बिजनेस थिएन यो, अलिक बढी चाहिन्थ्यो। फेरि एकजना कस्टमर आइसक्नु भएपछि अप्सन धेरै दिन पर्थ्यो, नत्र भने त होइन मलाई जे दिमागमा छ म त्यही बरु अर्डरमा बनाएर लाउँछु वाला जस्तो हुन्थ्यो। रेन्टमा लिनको लागि त उहाँले अप्सन ट्राई गरेर ओहो यो त मलाई सुहायो भनेर मात्र लिन खोज्नुहुन्थ्यो म्याक्सिममजनाले। सो हामीलाई चाहिँ त्यो सोरुम फुल गरेर चाहिँ मजाले बिजनेस चलाउनको लागि इनिसियल फेजमा चाहिँ एकदमै नै गाह्रो नै भयो भन्छु म, किनभने म घर गएर there was not a single day मैले चाहिँ किन यो गरेँ होला, मलाई जरुरी नै थिएन होला वाला फिल हुने, या फिर मन चाहिँ एकदम भारी भएर ला म फेल पो हुन्छु कि यो हुँदैन कि, त्यो एक्सपेरिमेन्ट गर्दा पो चल्यो त, अब त रियल बिजनेस गर्दैछु अब नचल्ने पो हो कि वाला फिल हुन्थ्यो। तर त्यतिखेर मैले चाहिँ के सोचेँ भने एभ्रिथिङ टेक्स टाइम होइन, आफ्नो हार्डवर्क चाहिँ छोड्नु भएन। कुनै पनि बिजनेस अहिलेसम्म थाहा पाएकै छैन मैले फर्स्ट मन्थबाटै राम्रो चल्यो भनेर, सो मेरो पनि त टाइम आउँछ होला, I shall continue doing it. केही त एक्सपेरिमेन्ट गर्दाखेरि राम्रो रिजल्ट आयो भने चाहिँ अब रियलमा गर्दाखेरि पनि इनिसियली नआए पनि बिस्तारै राम्रो रिजल्ट आउँछ भनेर Me and my staff, we work hard every day, कसरी कस्टमरलाई सेटिस्फाई गर्ने, के गर्ने, and we were taking feedback simultaneously, किनभने त्यो एउटा नयाँ टाइपको बिजनेस थियो, कस्टमरले के खोज्दै हुनुहुन्थ्यो त्यो पनि थाहा पाउनु पर्ने थियो। सो फिडब्याक लिँदै त्यही फिडब्याक अनुसार अगाडि बढ्दै गर्दाखेरि बिस्तारै our closet अलिकति बुम हुन थाल्यो। मान्छेहरूलाई रेन्टको मेन्टालिटी इन्स्टल गर्न चाहिँ सबभन्दा डिफिकल्ट पार्ट थियो, किनभने मान्छेहरूले चाहिँ रेन्टमा त कपडा लाउने होइन, किनभने नेपाली समाजमा के थियो भने रेन्टमा कपडा लाउने भनेको चाहिँ अफोर्ड गर्न नसकेर भन्ने थियो। तर खासमा रेन्टको मेन कन्सेप्ट त्यो थिएन। रेन्ट गर्ने भनेको त लाइक तपाईँ एकदम हार्डवर्किङ हुनुहुन्छ, तपाईँको 9 to 5 जब छ या फिर अरू केही काम छ, तपाईँले भ्याउनु भएन, भोलि एक्कासी पर्सि एक्कासी कसैको बिहा अटेन्ड गर्नु छ भने त्यो भनेको तपाईँको पैसाको बचत मात्रै होइन, तपाईँको टाइमको पनि बचत हो, तपाईँको अलिकति थिङ्किङको पनि बचत हो, किनभने तपाईँले सोच्नै परेन के लाउने कसो लाउने भनेर। तपाईँ रेन्टको पसलमा जानुहुन्छ, ट्राई गर्नुहुन्छ, आउटफिट जुन सुहाउँछ जुन मिल्छ त्यही लाएर जानुहुन्छ। सो त्योवाला कन्सेप्ट इन्स्टल गर्न गाह्रो थियो सुरुमा त। धेरै कस्टमरले चाहिँ हाइजिनको कुरा नै निकाल्नु भयो, यसमा हाइजिन हुन्छ त भनेर। अनि मैले त्यसमा चाहिँ आफूले रिप्लाई दिनु पर्दाखेरि के भन्थ्यो भने, फर्स्टमा त म आफै मेडिकल फिल्डको मान्छे, सो ड्राई क्लिनिङ गरेपछि चाहिँ त्यो ड्रेस वेरेबल हुन्छ, त्यस्तो हाइजिन या रोग सर्ने भन्ने हुँदैन। सेकेन्ड कुरा, जस्तो हामी डिफ्रेन्ट कपडा क्लोदिङ स्टोरहरूमा कपडा ट्राई गर्न जान्छौँ, Bhatbhateni, let's take Bhatbhateni for example. So हामीले कपडा लगाउँछौँ अनि त्यहीँ राख्छौँ, अनि त्यो फेरि ह्याङ्गरमा जान्छ नि त, त्यो त वास्ट हुँदैन। दुईजनाले ट्राई गर्ला, तिनजनाले ट्राई गर्ला, चारजनाले ट्राई गरेको सम्म हुन्छ। सो हामीले त्यहाँ चाहिँ हाइजिनको क्वेसन नगरेर किन चाहिँ रेन्टमा चाहिँ हाइजिनको क्वेसन गर्छौँ, जब कि आफ्टर एभ्री रेन्ट त्यो ड्रेस चाहिँ ड्राई क्लिनिङ भएर आइरहेको छ। अनि रेन्टिङ कन्सेप्ट यहाँको नयाँ नेपालको कन्सेप्ट होइन, यो भनेको विश्वको सबै डेभलप्ड कन्ट्रीहरूमा छ। यदि त्यो त्यत्तिकै रङ थियो भने डेभलप्ड कन्ट्रीले किन त्यही प्र्याक्टिस गरिरहेको छ त? किन चाहिँ अमेरिकामा छ रेन्टल स्टोर, अस्ट्रेलियामा छ, युरोपमा छ, तर नेपालमा नहुने चाहिँ वाट्स the reason भन्दाखेरि चाहिँ रेन्ट गर्नु नराम्रो छ होइन, जस्ट हामीले चाहिँ यो कन्सेप्टलाई नबुझे मात्र हो रहेछ भनेर रियलाइज गर्न थाल्नुभयो। र बिस्तारै हाम्रो कस्टमर फ्लो त्यसरी नै बढ्दै गयो। अनि रेन्टको स्टोर हामीले गर्दै जाँदाखेरि राम्रोसँग नै भइरहेको थियो, कस्टमरहरू बिस्तारै बढ्दै हुनुहुन्थ्यो। मोस्टली हामीलाई हेल्प गरेको चाहिँ सायद विदेशबाट आउनुहुने कस्टमरले, किनभने उहाँहरूसँग टाइम हुँदैन थियो, पैसा भए तापनि टाइम नभएपछि के नै गर्न सकिन्छ र होइन। कपडा कहाँ सिलाउने, कुन डिजाइन सिलाउने, कस्तो डिजाइन चलिरहेछ, त्यो सबैमा एकदमै कन्फ्युजन हुन्छ नि त। सो हाम्रो रेन्टल स्टोर उहाँहरूले विदेशमा पनि देखिरहेको भएर चाहिँ एकदम इजी गोइङ हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, चुज गर्नुहुन्थ्यो, जानुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति एउटा बेस चाहिँ स्ट्रङ भइसकेको थियो कि हाम्रो कस्टमर बेस, मतलब रेन्टमा चाहिँ कपडा लिन ठिक हो भन्ने एउटा कस्टमर बेसहरू चाहिँ राम्रो थियो, प्लस रिभ्यू पनि राम्रो हुँदै गइरहेको थियो। अनि हामीले स्टार्ट गरेको सायद एक वर्षमा होला, एउटा नेप्लिज यङ अन्टरप्रेनर्स फोरमबाट चाहिँ चितवन महोत्सवमा चाहिँ एउटा स्टार्टअप कम्पिटिसन थियो होइन, त्यसमा चाहिँ मलाई पार्टिसिपेट गर्नु भनेर कल आयो। अनि त्यसपछि मैले ठिकै छ, मेरो बिजनेसको बारेमा पनि धेरैले थाहा हुन्छ भनेर मैले त्यहाँ पार्टिसिपेट गरेँ। र पार्टिसिपेट गरेर आफ्नो बिजनेसको बारेमा भन्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ विनिङ क्यास प्राइज चाहिँ 1 लाख रुपियाँ थियो र त्यो मैले जितेँ। मैले राम्रोसँग आफ्नो बिजनेसको बारेमा भनेँ र उहाँहरूलाई मन पनि पर्यो। र त्यतिखेर दर्शकमा चाहिँ BBC news र कान्तिपुरको एक एकजना जर्नलिस्टहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यतिखेर मलाई याद गर्नुभएको रहेछ। अनि त्यसपछि त्यसको लगभग 6 महिना जस्तो पछि चाहिँ मलाई कल आयो। मलाई के भन्नुभयो भने म चाहिँ कान्तिपुरबाट हो, हजुरको बारेमा या हजुरको रेन्टल स्टोरको बारेमा चाहिँ म केही क्वेसनहरू, केही जिज्ञासाहरू छ हजुरलाई सोध्न चाहन्छु, हजुरलाई अफिसमा भेट्न आउँछु भन्नुभयो। मैले हुन्छ भने। त्यसपछि उहाँहरूसँग मेरो एउटा इन्टरभ्यू भयो, जुनमा चाहिँ मैले उहाँहरूलाई एक्सप्लेन गरेँ रेन्टल कन्सेप्ट के हो, मैले किन स्टार्ट गरेँ, किन यसलाई कन्टिन्यू गरिरहेको छु भनेर, र उहाँहरूले त्यसलाई पब्लिस गर्नुभयो। पब्लिस गरेपछि फर्स्टमा I was very happy कि मेरो त वाउ कान्तिपुरमा न्युज आयो। अनि अनलाइन कान्तिपुरको मलाई एकजनाले लिङ्क पठाउनु भएको थियो, मैले चाहिँ त्यहाँ डेन्टिस्टको नयाँ डेस्टिनेसन भनेर थियो टपिक चाहिँ, अनि मैले पढेँ, स्टोरी एकदम राम्रो लेख्नु भएको रहेछ उहाँले, मैले भन्न खोजेको पोर्ट्रे गरेको कुरा एकदमै बुझेर लेख्नु भएको रहेछ। तर जब म कमेन्ट सेक्सनमा गएँ एन्ड it was like राम्रो डेन्टिस्ट थिएन होला त्यही भएर गरेको, या काम राम्रोसँग आउँथेन त्यही भएर छोडेको, या देशको स्थिति अब यस्तो भइसक्यो कि डेन्टिस्टले पनि काम छोड्नु पर्यो एन्ड अल। अनि त्यो चाहिँ एकछिन चाहिँ बल्ल मलाई सेकेन्ड थट आउनु थाल्यो, लाइक मान्छेले यसरी पनि लिँदो रहेछ नि यो कुरालाई, काम छोड्यो, आफ्नो काम गरेन। सो नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि जे पढ्यो त्यही गर्नुपर्छ या त्यो मात्रै गर्नुपर्छ। मैले त्यतिखेरसम्म चाहिँ सोचेको थिइनँ कि डेन्टिस्ट भएर यो बिजनेस गर्न नमिल्ने के छ र, किन मिल्दैन भनेर त्यतिखेरसम्म सोचेको थिइनँ। तर जब कमेन्ट पढेँ and then I felt like कस्तो नेगेटिभ थट मान्छेहरूकोमा, म डेन्टिस्ट हो किन सँगसँगै जान सक्दैन र बिजनेस र डेन्टिस्ट्री सँगसँगै गर्न सक्दिनँ र, या इफ मैले ग्याप लिएँ then so what, के चाहिँ रङ गरेँ त नि मैले भने जस्तो फिल भयो। त त्यतिखेर त्यो कुरालाई त्यतिकै नै छोडिदिएँ। अनि अलि पछि चाहिँ मलाई अलिकति फ्यामिलीबाट पनि प्रेसर आउनु थाल्यो, किनभने बाबा मम्मीलाई पनि कतिजनाले के भन्दो रहेछ भने लाइक ओमकारको छोरी डेन्टिस्ट्री पढायो अहिले त टेलरको काम गर्छ, या उसले त कामै गर्न छोड्दैछ, अहिले त लाइक कपडाको काम गर्छ। So it was not portrayed in the right way. So फ्यामिलीबाट पनि अलिअलि प्रेसर आउन थाल्यो, तिमी अब भयो यो छोडिदेऊ, अलिअलि गरिहाल्यौ राम्रै भयो, अब ब्याक टु वर्क जाऊ, ब्याक टु हस्पिटलमै एप्लाई गर, फेरि जब गर भन्नेतिर लाग्नुभयो। तर त्यतिखेर चाहिँ आवर क्लोजेटले चाहिँ एउटा स्टिगमालाई टियर गरिसकेको थियो नेपालमा कि किनेर नै कपडा लाउनुपर्छ भन्ने स्टिगमा पुरै नै ब्रेक भइसकेको थियो। र आवर क्लोजेटलाई हेरेर एभ्री सिटीमा एउटा एउटा त्यस्तो स्टोरहरूको स्टार्ट भइसकेको थियो, which was a very positive message, जुन चाहिँ मलाई एकदम गाह्रो भयो इन्स्टल गर्नलाई, तर इन्स्टल भएपछि चाहिँ एकदम राम्रो बेस बन्यो त्यसको। एभ्री सिटीमा चाहिँ रेन्टल आउटलेटहरू खोल्न थाल्यो। र म चाहिँ बल्ल अब करियरको हाइपमा थिएँ as a entrepreneur, as a business person. र अहिले आएर मलाई प्यारेन्ट्सले चाहिँ होइन छोडिदेऊ, अब भइहाल्यो, तिमीले गर्यौ, एक्सपेरिमेन्ट भयो, अब छोडिदेऊ, अब डेन्टिस्टकै काम गर्न थाल्ल भन्दाखेरि चाहिँ त्यतिखेर I had no answers, like किन चाहिँ म यही गर्न चाहन्छु भनेर। तर डिप इनसाइड I knew कि जुन थ्रिल चाहिँ मलाई एज अ बिजनेस पर्सन मिलिरहेछ, जुन सेटिस्फ्याक्सन छ, मलाई कति धेरै कस्टमरको प्यारेन्ट्सले चाहिँ आएर तिमीले चाहिँ हामीलाई ठुलो मद्दत गर्यौ, किनभने मेरो छोरीले मेरो छोराले चाहिँ ए बिहामा यति खर्च गर्ने हो उति खर्च गर्ने हो भन्दै गर्दाखेरि तिमीले आधी खर्च कटौती गरिदियो भन्दाखेरि त्यो पोजिटिभ मेसेजले चाहिँ मलाई अझै इन्सपायर गरिरहेको थियो कि यो चिज राम्रो हो, मैले अझै गर्छु। अहिले मैले सिम्पल कपडा दिइरहेको छु, पछि म दुलादुलैको पनि दिन्छु, पार्टीको पनि दिन्छु, पुरै फ्यामिलीलाई हुने सामानहरू दिन्छु भनेर अझै पोजिटिभ मेसेजहरू आइरहेको थियो। र करियरको त्यति हाइपमा आइसक्दाखेरि एक्कासी छोड भन्दाखेरि चाहिँ अलिकति आफूलाई सपोर्ट नभए कि जस्तो फिल हुन्थ्यो। तर लाइक सपोर्ट त मागेर पाउने होइन नि त, आफूले प्रुभ गर्नु पऱ्यो नि त, यो कारणले गर्दा मैले गरेको चिज राइट छ र तपाईँहरूले मलाई सपोर्ट गर्नुहोस् भनेर। सो त्यसपछि मैले चाहिँ के सोचेँ भने चितवनमा मात्र गरेर भएन, अब मैले अरू सिटीमा पनि आवर क्लोजेटको ब्रान्च खोल्नुपर्छ भनेर मैले घरमा नभनी नै भनौँ डाइरेक्ट गएर काठमाडौँमा चाहिँ एउटा अर्को आउटलेट पनि सेटअप गरेँ। काठमाडौँको आउटलेट सेटअप गर्दाखेरि त्यस्तो गाह्रो त भएन मलाई, मेरो साथीहरूले पनि हेल्प गर्नुभयो। तर एउटा राम्रो कुरा चाहिँ के भयो भने चितवनमा गर्दा गर्दाखेरि यो पेज यतिसम्म भाइरल भइसकेको थियो कि काठमाडौँमा मलाई कस्टमर खोज्न पनि गाह्रो भएन। र चितवनमा स्टोर गर्दै गर्दाखेरि मैले सबै बिजनेसको सबै एस्पेक्ट सिकिसके भएर त्यहाँ सेम कपी पेस्ट नै भयो। र लगतै त्यही वर्षमा मैले पोखरामा र हेटौँडामा पनि सेटअप गरेँ। चार ठाउँमा our क्लोजेटको स्टोर सेटअप गर्दै गर्दाखेरि त्यो वर्षमा म प्रेग्नेन्ट पनि भएँ। अनि I think त्यो मेरो सेकेन्ड अग्नि परीक्षा थियो, किनभने भर्खरै त्यही बेलामा चार ठाउँमा स्टोर खोल्यो, चारै ठाउँको टेन्सन छ, प्लस आफू प्रेग्नेन्ट छ, अब त्यो टेन्सन लिनु कि नलिनु, फेरि खोल्नु खोलिसक्यो, भर्खर गएर बन्द गर्ने कुरा भएन। सो मैले मेरो स्टाफहरूलाई चाहिँ त्यो कुरा मेसेज दिएँ कि म यसरी प्रेग्नेन्सी छु, मलाई तिमीहरूको इक्वल नै एफोर्ट चाहिन्छ। And they were very supportive, हुन्छ दिदी तपाईँ धेरै स्ट्रेस नलिनु, हामी ह्यान्डल गर्छौँ भनेर। र हामीले चारवटै स्टोर चाहिँ फुल फेजमा रन गर्न थाल्यौँ, यता चितवनबाट नै सामानहरू बनाउने र सबैतिर सप्लाई गर्ने गरेर। र मेरो प्रेग्नेन्सीमा I remember कि 9 मन्थ प्रेग्नेन्सीसम्म पनि म काम नै गरिरहेको थिएँ। अनि काम गर्दा गर्दा यति काममा डुबेछु कि मेरो अब डेलिभरीको डेट आइसक्यो भन्नेतिर पनि मेरो ध्यान थिएन। म लाइक जुन दिन चाहिँ मेरो हस्पिटल एडमिसन थियो त्यो दिन बिहान पनि म अफिसमै थिएँ। अनि बल्ल याद आयो आफैले कपडाको रेन्टको पसल राखेको छु, आफैले प्रेग्नेन्सी फोटोसुट गरेको छैन। And then I call Shubha wedding hello, मेरो त प्रेग्नेन्सी फोटोसुट नै भएको छैन। अनि ल आउनु आउनु छिटो छिटो भनेर बेलुका एडमिट हुन छ, बिहान दौडेँ, कपडा बोकेँ, गएँ, मेकअप गरेँ, शुभ वेडिङसँग फोटोसुट गरेँ। अनि मेकअप पनि धुन नभइकन डाइरेक्ट नारायण सामुदायिक हस्पिटल गएँ एडमिट हुनलाई। अनि नर्सले कहाँ गएर आउनुभएको दिदी, मेकअपै मेकअप छ त। So like work life balance गर्दै गर्दै मैले नानीलाई जन्म दिएँ आजकै दिनमा, मङ्सिर 3 गते नै, 3 वर्ष अगाडि। अनि मङ्सिरमा नानीलाई 3 गते जन्म दिएँ। मङ्सिर हाम्रो एकदमै पिक सिजन, सबै बिहे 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 बिहे। अनि भर्खर लाइक वार्डमा सारेको छ, मेरो हात जतिखेर पनि मोबाइलमा के भयो के भयो। अनि स्टाफहरूले क्वेसन सोधेको, दिदी यसको रेन्ट कति, यो कति गरौँ, यो के गरौँ। अनि म रिप्लाई गरिरहेको छु। अनि घरबाट सबैको गाली आएको छ, ए छोड्दैन अहिले त काम छोडिदेऊ। एन्ड त्यो कामको मलाई यति थ्रिल भयो कि बेबी पाएको भन्दा मेरो काम के गरिरहेछतिर ध्यान के। अनि 3 गते बच्चा पाएँ, 20 गतेबाट म अफिस गएँ कि, किनभने सक्दै सकिनँ, घर बस्नै सकिनँ। अनि त्यो वेमा मैले कामलाई अगाडि बढाएँ। आज सोच्दाखेरि हाँसो लाग्छ, म कति चाहिँ त्यो उसमा काममा डाइभ गरिरहेको थिएँ त भित्र कति भित्रसम्म पुगेछु भनेर। र त्यस्तै गर्दा मेरो बच्चा पनि हुर्किँदै गयो, मेरो काम पनि हुर्किँदै गयो, our closet झन् झन् ठुलो हुँदै गयो, नानी पनि सँगसँगै ठुलो हुँदै गयो। त्यतिखेर अलिकति नराम्रो फिल हुने चिज भनेको चाहिँ जस्तो बच्चा भनेको त्यो जुन टाइम बित्यो त्यो टाइम फेरि आउँदैन नि त। मैले नानीलाई धेरै टाइम दिइनँ, कामलाई धेरै टाइम दिएँ। अनि जब नानी 1 वर्षको भयो, ओहो Like in the blink of eye my child is already 1 years, अनि मैले त्यो राम्रोसँग एक्सपिरियन्स गर्न पनि पाइनँ, हाम्रो मदर डटर बन्डिङ त्यत्रो धेरै हुन पनि पाएन भनेर। अनि त्यसपछि एकदमै मम गिल्ट हुन थाल्यो, म काम छोड्ने पो हो कि, मैले काम बन्द पो गर्ने हो कि, मैले त आफ्नै बच्चालाई टाइम दिइरहेको छैन। अनि पछि यस्तो टाइम पनि आयो कि हप्तामा म एक हप्ता हेटौँडा हुन्थेँ, एक हप्ता चितवन हुन्थेँ, एक हप्ता पोखरा हुन्थेँ, एक हप्ता काठमाडौँ हुन्थेँ। अनि त्यतिखेर अलि रस बढी भएपछि चाहिँ मलाई बल्ल चाहिँ होइन यसरी चाहिँ गर्नु हुँदैन, काम चाहिँ अलिकति कम गर्नुपर्छ, ठिक छ राम्रो छ, राम्रो भइरहेछ, तर यो नै सबै चिज होइन, बच्चासँग मिस भएको टाइम फेरि आउँदैन भनेर। त्यसपछि चाहिँ मैले एउटा एकदम गाह्रो डिसिजन लिएँ नै भन्छु म। मैले पोखरा र हेटौँडाको स्टोर चाहिँ बन्द गर्न गएँ, किनभने आफ्नो बिजनेस ठुलो हुँदै गर्दाखेरि पनि सबै चिज आफैले गर्नुपर्छ भन्ने छैन। मैले एउटा बिजनेसको एउटा ब्याकग्राउन्ड दिएँ, धेरैले सिक्नुभयो, अब त्यो बिजनेस अरू कसैले गरेर अरू कसैले कमाउनु भए पनि हुन्छ, मैले नै गर्नुपर्छ भन्ने भएन। र त्यो कुरा मैले राम्रोसँग बुझेर धेरै एम्बिसियस हुन्न म, सबै सिटीमा आवर क्लोजेटै चाहिन्छ भन्ने छैन, जसले खोल्नुहुन्छ उहाँहरूलाई राम्रो, कस्टमरलाई राम्रो, ठिकै छ, मैले एउटा आइडिया सेटअप गरिदिएँ, अब ठिक छ भनेर पोखरा र हेटौँडाको स्टोर बन्द गरेर काठमाडौँ र चितवनको मात्र सञ्चालन गरेँ। यो सबै गर्दै गर्दाखेरि लाइक बिहा गरेर गएपछि त अब बुहारीले त केही घरमा गर्नुपर्ने कामहरू हुन्छ होइन, केही गरिदियोस् भन्ने हुन्छ। मेरो घरमा चाहिँ कहिले पनि त्यो वाला फिल मलाई गराउनु भएन, मलाई कहिले पनि बुहारीवाला फिल गराउनु भएन। सायद त्यही कारणले होला मैले धेरैवटा कामलाई एकैचोटि जगल गर्न पाएँ। म डेन्टिस्ट पनि हुन पाएँ, म बिजनेस पर्सन पनि हुन पाएँ र म एउटा आमा पनि हुन पाएँ। र मेरो सासूले लगभग सबै काम आफूले ह्यान्डल गर्नुभयो र म त्यसको लागि एकदमै आभारी छु। I hope कि एभ्री वान गेट्स अ सासू लाइक my सासू। सीता कोइरालाजीलाई म एकदमै नमन भन्न चाहन्छु। र मम्मीले जुन वेमा मलाई हेल्प गरिदिनु भयो, नानी हेरिदिनु भयो, मेरो बिहान बेलुकाको खानाको याद गरिदिनु भयो र कहिले पनि मलाई चाहिँ बुहारी जस्तो ट्रिट गरिदिनु भएन। स्टार्टिङ डेजमा मलाई अझ पनि याद छ, कति धेरैजनाले सीताको बुहारी त केही काम गर्दैन, यति बजी उठ्छ, यस्तो छ भन्ने दिनदेखि वा सीताको बुहारी, बुहारी होस् त सीताको बुहारी जस्तो, तिमी अनि आफ्नो बुहारीहरूलाई तिमी सन्ध्या जस्तो किन नबनेको भन्ने दिनसम्मको मैले ट्रान्जिसन देखेँ र त्यो प्रुभ गर्न सक्नु नै मेरो लागि ठुलो कुरा भयो। र यसरी नै अगाडि बढ्दै लड्दै फेरि उठ्दै अगाडि बढ्दै आजको दिनसम्म आइसक्दा आवर क्लोजेटको 5 वर्ष पुरा भएको छ। मेरो नानी पनि 3 वर्ष कम्प्लिट भएकी छिन् र मैले रिसेन्टली नै 4 महिना अगाडि चाहिँ आफ्नो एउटा डेन्टल पनि सेटअप गरेको छु। र 30 वर्षको हुँदै गर्दा यतिको गर्न सक्नु नै मलाई सायद सक्सेस जस्तो लाग्छ, किनभने मेन सक्सेसको कुनै पनि डेफिनेसन छैन, त्यो आफ्नो सन्तुष्टिमा नै भर पर्ने हो। र मैले आजभन्दा 5 वर्ष अगाडि आफूलाई हेर्दाखेरि 5 वर्षमा म यतिको पुग्छु भन्ने सोचेको थिइनँ, यो त मेरो सपना भी नहीं था भने जस्तो भएको छ। र 30 वर्षको हुँदै गर्दाखेरि I am very satisfied with whatever I have achieved. जहाँसम्म म आइपुगेँ, जति मैले आफूले दिन सकेँ समाजलाई त्यति दिएँ। र I hope कि कुनै दिन म मेरो छोरीको लागि मम्मीले सानोमा टाइम नदिए पनि whatever she have done मेरै लागि गर्नुभएको हो र म पनि मेरो मम्मी जस्तो या त्योभन्दा राम्रो हुन पाऊँ भनेर एउटा छोरीलाई इन्सपिरेसन दिन सकौँ। र मेरो स्टोरी जस्तै यहाँ धेरै महिलाहरूको स्टोरी त्यस्तै नै छ, उहाँहरूले पनि धेरै पोटेन्सियल छ उहाँहरूमा, तर देखाउन सक्नु भएको छैन। सो I request यो सेसन जो जसले हेरिरहनु भएको छ, यदि तपाईँ कसैको कोही छोरीको आमा बुवा हुनुहुन्छ या सासू ससुरा हुनुहुन्छ भने प्लिज सपोर्ट हर, किनभने तपाईँहरूले नगरे कसले गर्छ त। आज मेरो आमा बुवा सासू ससुरा सबैको कम्बाइन्ड एफोर्टले नै म यहाँसम्म आइपुगेको हो र तपाईँहरूले पनि एउटा सन्ध्या जस्तै या सन्ध्याभन्दा बेटर एउटा उद्यमी आफ्नो घरमा पाउन सक्नुहुन्छ यदि तपाईँहरूले सपोर्ट गर्नुभयो भने। सो हरेक महिला वर्ग जसले यहाँ यो हेरिरहनु भएको छ, तपाईँहरू जस्ट म्यारिड हुनुभयो या बच्चा छ भन्दैमा आफूलाई प्लिज हाइड ब्याक नगर्नु। केही छ भने हाम्रो जिन्दगी जति लामो देखिए पनि त्यति नै छोटो छ, समय बितेको थाहा पनि हुँदैन र जति बुढो हुँदै गयो यो रिग्रेट नहोस् कि मैले यो टाइममा यो किन गरिनँ, यो टाइम फेरि ब्याक आउनु भयो भने म बरु यो गर्थेँ जस्तो कहिले पनि फिल नहोस्। So go for it, there is no shortcut to success, hard work नै गर्ने हो। I wish you all a very successful life. हिँड्ने मान्छे लड्छ भने चाहिँ हामी अगाडि बढ्दै गर्दा जिन्दगीमा गन्तव्य धेरै टाढा छ, सिधै हिँड्न सिधै नै गन्तव्य भेटिन्छ भन्ने छैन, लड्दै पढ्दै सिक्दै जाने हो। र फेलियर भनेको फेलियर होइन, it is another lesson learn. So त्यो कुरालाई एकदम मध्यनजर गर्दै अगाडि बढ्नुहोस्, you will definitely achieve success. Thank you.